Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु। झन् चाहिँ यस्तो भयो होला, हात पनि खतरा अहिले चाहिँ चटक चटक हेर्न यस्तो यस्तो चल्ने भइसकिसक्यो। सो म चाहिँ हिजो चाहिँ कति भन्दा 12 बजी चाहिँ पुरा कस्तो भन्दा 12, म चाहिँ कति बजी 2 बजी आएर सुतेको। किन भन्दाखेरि राति राति नै त्यो एउटा भाइको चाहिँ हात फ्र्याक्चर भएछ र गएर फिदीमा गएर अब कति भने 8-9 बजीतिर पुगेर त्यसको फेरि एक्सरे सेक्सरे गरेर हात भाँचेको छैन भनेर भाँचेको रहेछ। जस्ट हो यस्तो भएर यता गएर चाहिँ खक्लाकै यतापट्टि माथि आइदिएछ कि यो फोक्लाकै आएर फेरि यसलाई मिलाएर अनि फेरि त्यहाँनिर चाहिँ पुरा प्लास्टर स्लस्टर गरेर हामी चाहिँ फेरि घर आएर 1-2 बजी सुतेको। खाना खाँदाखेरि 2 बजेर सुतेँ। पुरा पानीले पनि भिजेर पुरा मजा मार्किने लागेको छ क्या। अनि अहिले चाहिँ कहाँ जानु लागेको त भाइ चाहिँ आमा खतरा ज्यान यस्तो बनाएर भनेर भन्नुहुन्छ होला। आज चाहिँ फेरि अब अस्ति दिनदेखि ननुहाएको धेरै दिन भइसक्यो, अनि त्यो भएर चाहिँ म चाहिँ नुहाउनको लागि जानु लागेको। कहाँ भनेर भन्दा चाहिँ आज स्विमिङ पनि भन्दा पनि त्यो एउटा झर्ना छ, झर्नामा जानु लागेको। झर्नामा चाहिँ पुरा हामीले झम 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 हान्नुपर्ने हुन्छ, त्यतातिर घाँस पनि काट्नुपर्ने हुन्छ। हामीले पुरा आज कस्तो हुन्छ मोबाइल हेर्नुपर्ने हुन्छ भने मैले अनि बाहिरको सिन कस्तो भएछ त्यो हेर्नुपर्ने हुन्छ। ड्याङ। यो यता त काँडा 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 त्यो थुन्यौँ। अनि फेरि कस्तो त कस्तो भयो यी हेर्न फेरि हेलमेट एन्ड आमा हिजो जा यो घाँस पनि यही लगाएर जानुपर्छ के हो। अरे किन कराउँछ? यो चाहिँ हिजो लगेको, हिजो लगेर गएको थिएँ हो, लगाएर, तर यतिकै छ मसँग। यो चाहिँ म राँडेर जाँदा जाँदाखेरि त्यता त्यता त्यसको हात भाँचेर त्यो गोल खेल्दाखेरि त्यो भएर त्यता त्यता लगेको कि त्यसलाई। अनि यो चाहिँ हेलमेट चाहिँ कसको पनि कनारो कनारो बिजोग, तर खतरा चाहिँ मजा आउने यसमा। तर त्यो कस्तो के यो तर गनाएको लास्टै गनायो के। एकचोटि हालेर हेरौँ न त कस्तो देख्दो रहेछ। अघि नै हाल्नु त हालेको, तर पनि हेर्नु यसको चाहिँ दुइटा रहेछ कि ट्याक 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 गरेर ट्याक गरेर खोल्ने। अनि अगाडिको सिन हेर्नु, ड्याङ हेर्नु न आमामा, आजको सिन त यस्तो भएर चाहिँ दामी भएर छ। अनि यसो अनि मसँग चाहिँ दुई यहाँ चाहिँ यहाँ टक्क चाहिँ यो चाहिँ हाम्रो भाइको भइहाल्यो, यो चाहिँ मेरो भाले नि बसिरहेछ। अब म चाहिँ जान्छु, यहाँबाट निक्लिन्छु। के हो के हो, हेलमेट लगाएर निक्लिनु के हो? घाँसमा निक्लिसक्यौँ हामी चाहिँ, तर यहाँ त फेरि घाँस अघि लिएर आइसकिसक्यो क्या फेरि इलामे झार। कताबाट, माथिबाट?
हजुर।
त्यो माथि घर सरसफाइ गरे क्या हो? माथि घर।
अँ।
हो हो हो, सरसफाइ गर्नुपर्ने हुन्छ रे। अनि यहाँ लौ मान्यता के छ?
ठिकै छ।
गुड होला मर्निङ।
जानु नि उयोलाई स्कुल पठाउनु पर्ने क्या?
जे जस्तो पनि अरू त त्यस्तै त्यस्तै हो। यहाँको पनि अस्ति नै त्यो गहुँ रोपेको थियो, गहुँ पनि यो नि सबै ट्र्याक्टरले जोतिसक्यो। तर यहाँ आएर अस्ति मैले भन्थेँ नि म जत्रै हुन्छ भनेर, म जत्रै भइसक्यो यो चाहिँ। यो मकै त यति छिटो बढिसक्यो क्या। तर बिहान चाहिँ बबाल घाम लागेको थियो, एक्कासी चाहिँ त्यो कस्तो हुस्से लागिरहेको क्या, हुस्से भन्दा नि यो कुहिरो लागिरहेको क्या, नुहाउनु पऱ्यो भनेको। बाइकमा आउँदा त पानी परेन भन्छ होला, पानी परेको थियो कि, कति धेरै पानी पर्थ्यो। हेर्नु नि यहाँनिर, हेर्नु यो अगाडिको सबै पानी परिरहेको छ कि। अनि पानी परेर यो पनि मकैहरू पनि पुरा ढलिरहेको छ। अलि मजाले त्यहाँदेखि जुम गरेर हेर्नु होला, मकै नि पुरा ढलिरहेको छ कि। त्यो के भएको भएको आजभोलि त त्यो अब दिनदिनै त झन् कस्तो हावा चल्छ, हावाहुरी मार्छ नि, अब मार्छ हावाहुरी, पानी त्यस्तै पर्छ। हाम्रो गुरुङ घरहरू चाहिँ जसरी छोडे पनि छोडे त्यो अहिले त आजभोलि मान्छेहरू त सबै सहर सहर गएको छ नि त, सहर पनि त्यो भएर पनि हेर्नु यहाँ छ्याज्यालो नमस्कार चाहिँ हाम्रो त्यो गुरुङको घरको ढोकामा त हुन्छ हुन्छ कि अनिवार्य हुन्छ। तर आजभोलि बसाइसराइ एकदमै बढिरहेको छ दिनदिनै। यहाँ चाहिँ निशा दिदीको घर छ र निशा दिदी कता हो? कहाँ तल चाहिँ फेरि आडु बोकडा पाक्यो खोइ? हेर बाटोमा घाँस काटेछु। हाम्रो दिदी चाहिँ फेरि खतरा घाँस काट्ने उहिलेदेखि कि, उसले त गाई बस्तु नपाल्दा नि तर पाले पाले गर्छ क्या। पाक्यो साँच्ची? अनि देख्दैन त नि। आमै आलु बोकडा खाने भयो कि। त्यसलाई त्यता पछाडि राखिदिउँ। हेर्नुपर्ने हुन्छ यो दिदीलाई ढाँट्यो जस्तो मलाई लाग्दैछ, लाग्नु चाहिँ। खोइ खोइ कहाँ कहाँ? ए भगवान्, सबै काँचै छ बोटमा चाहिँ हेर्दै। यो काँचो हो कि पाकेको? मलाई ढाँट्दैछ यार। खोइ कहाँ उसको? यो रातै हो। ओहो, हुन्छ। ए, अलिअलि रातो पसेछ नि, अलिअलि त्यो। माछी पर्छ हौ। त्यो साह्रो तितो नि भएको रहेछ। गएको विदेश।
क्या त बनाएको छ, के गर्नु, काँचै छ, काँचैकोलाई पाएको भन्छ हो हाम्रो दिदीहरूले।
मेरो गाई बिक्रीमा छ भने।
ल गाई हाम्रो बिक्रीमा छ अरे निसाइदिएको। यहाँ कति भन्नु त, कति? 50K मात्रै। कति लिटर दुध दिन्छ? दुध दिन्छ कति? 10 लिटर चाहिँ झ्यापै दिन्छ। सम्पर्क ठ्याक्कै मेरोमा फेरि कमेन्ट गरेर ठ्याक्कै आयो नि घुमाएर आयो भने फेरि म फेरि ल्याइदिइहाल्छु यहाँनिर निसा दिएर कहाँ हो भनेर।
निसा दिदी अब घाँस नकाट्ने अरे भन्न।
घाँस चाहिँ अब निसा दिदी नकाट्ने रे। एउटा बाख्रा छ, त्यो पनि अब के हो बाख्रा
खसी छ सातवटा के अरे एउटा।
खै कहाँ?
त्यहीँ उता बारेकोमा छ।
कता?
त्यो बाख्रामा आउँदै उता।
हेरौँ।
किन हेर्छ? नदेखा न साँच्ची।
ए ढाँट्दो रहेछ मलाई त, मार्के लागिसक्यो यार। आमामा खसी नै खसी रहेछ नि यहाँ चाहिँ। ए कुखुरा, ए ए ए यो मान्छे त ढाँटेको रहेछ, एउटा मात्रै रहेछ। यता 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 हेर, काठ ए यतापट्टि हेरिरहेको रहेछ यसले त। यहाँ चाहिँ एउटा मसुर छ, मसुर, ओइ मसुर चुप खाइदियो सबैलाई, भागिहाल्यो। हो हो हो, यो चाहिँ बढिया छ है, 50,000 चाहिँ ठिकै हुन्छ यसलाई। यो चाहिँ तर भ्याउने छ है, त्यो भएर मात्रै 50,000।
अबदेखि निसाले घाँस नकाट्ने अरे भन्छ।
निसाले अब के घाँस काट्छ, हाम्रो दिदीहरू त ओखरकोटी लाएर बस्ने अरे। गयो म पाकेर रहेछ, तर त्यस्तो साह्रो तितो चाहिँ छैन रहेछ है। यसलाई खानुमा फाल्टै मजा छ यसरी। यसरी उडाउने। अरू त्यसै हो, त्यसै हो, दिन दिन दिनै अर्ग्यानिक मालहरू निक्लिँदैछ कि अगाडि पनि छ, तपाईँहरूलाई देखाउनु भनेको थियो। यो बोट हो, अब बोट मात्रै देखाउला, त्यसको माल सबै केही नदेखाउला, अब पछि नै एकैचोटि देखाउने हो। अहिले अलिअलि खाइदिउँ। ए मलाई थाहा भइसक्यो, उल्टो साथै झगडा गर्थ्यो त मम्मीसँग, अनि तपाईँ त के हो आमामामामा खाजा पकाइदिनु झगडा गर्थ्यो। गर्नुभयो तपाईँले घरमा झगडा, खानुहोस् आलु बगडा मिलाइदिन्छु म त फेरि तपाईँ झगडा गरेको भए नि। वाउ वाउ वाउ, सिन हेर्नु न सिन। आमामा आज त नि घाम लागेर त्यही माथि यस्तो दामी भइरहेछ, अघि कुहिरो लाग्यो फेरि घाम लाग्यो। वाउ वाउ, यस्तो दामी भएछ। अनि दिनदिनै चाहिँ त्यो हरियालीहरू पुरा बढिरहेछ कि वरिपरि हेर्नु त हरियाली हरियाली मात्रै छ। अब मैले के गर्नु त, हरियाली बढे बढेछ। अनि दिनदिनै अब फेरि के हुन्छ भने नि चराहरूले चाहिँ त्यो रुखतिर गुड लगाउँछ कि, त्यसको चाहिँ म पुरा देखाउँछु। त्यो दिन चाहिँ होल एक दिनै हामी चाहिँ चराको गुड मात्रै खोज्नेछौँ र एक एकवटा चराको गुडको अन्डा चाहिँ निकालेर कुखुरालाई दिएर त्यसको बच्चा निकाल्ने छौँ है, त्यो गर्नेवाला छौँ। हेर्नु न आमामामा आज त बाफ्रै खतरा भएर चाहिँ डिबोडा रोडा र रोडे गरेर यहाँ चाहिँ डिबोडा रोडा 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 गरेर चाहिँ यो बढेको छैन कि, किन भन्दाखेरि यो अब पानी परेपछि मात्रै बढ्छ क्या, अहिले बढेको छैन, पानी नै परेको छैन नि त त्यति धेरै। तर पर्नु त परेको छ, तर त्यस्तो खतरा चाहिँ परेको छैन क्या, रेगुलर परेको छैन। 1 घन्टादेखि 2 घन्टा पर्छ अनि फेरि मरिहाल्छ क्या। अस्तिको 6 घन्टा 36 घन्टा पानी पर्दा चाहिँ धेरै असर गर्छ, त्यतिको पऱ्यो भने यो पनि यस्तो खतरा हुन्छ कि, यस्तो खतरा हुन्छ, नके भइने खतरा हुन्छ कि। कतिपय मान्छेलाई यही ठाउँ देखेर डर लाग्छ होला, हेर्न आम्मामा, लो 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 लो, यहाँबाट गयो भने चाहिँ सत्यानाश नाश नाश हुन्छ है त। आलेको घर छ पौडेलको घर मुनि, खै के को के पो भन्छ त्यस पछाडि त कस्तो गीतै नआइदिरहेको। आलेको घर छ पौडेलको घर मुनि, मलाई त राम्रो लाग्छ मगरकै जोइ हुनी झ्याप्पै। आम्मामा फेरि त्यो गीत चाहिँ फेरि त्यो म सुन्दिनँ खासै, त्यो माइन्ड नगर्नु न त्यस्तो चाहिँ। अनि फेरि आम्मा के हो घाँस चोरिरहेको छ त उताल्लोमा, घाँस चोरी अबै अबै निक्ल्यो, भाग्यो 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 भागिसक्यो। अब नहेरौँ। जे जस्तो पनि झर्नै जस्तो बनाइदिइरहेको कि त्यो काम गर्नेले के बनाइदियो भनेर यहाँ ऊ माथि के हो त्यो पछाडि देखेँ तपाईँले? ऊ ओ हेर्नु न यहाँ, अब यहाँ चाहिँ छाता लाएर बस्ने खालको बनाएछ। यता तलको सबै भेलभाँडे लगेछ, अनि माथि चाहिँ त्यो छाता जस्तो भएछ कि, यो चाहिँ फेरि त्यो नाली कटाएको जस्तो के। हेर्नुहोस् न, हेर्नुहोस् फ्यान, यो कसको अलैँची बारी होला? यो त मेरो अलैँची बारी हो। यहाँ त कम्ती पनि 3-4 मन आउँछ यसपालि त। कस्तो अहिले हेरौँ ल यसको फल कस्तो छ। तर त्यो हुन्छ नि त्यो पुरानो चाहिँ त्यो बोट त पुरा त्यो के भएर छेन्द्रा छेन्द्रा लगाइरहेको छ र त्यो पुरा कस्तो भएर चाहिँ कि सुकेको जस्तो भएर चाहिँ हेर्नु नि, यो माथि माथि किन छेन्द्रा छेन्द्रा हेर्नु यस्तो भएर चाहिँ क्या, त्यो सबै पानीले कुटेर अस्ति असिना पनि परेछ नि त, अनि त्यो भएर त्यसले बिजोग बनाएर छ। अलैँचीको त त्यो मर्नु न बाँच्नु भएर चाहिँ के। ए मलाई यो गीत आइहाल्यो नि, आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै झैँ हुने, झ्याप्पै सोच्दा सोच्दा आएको के। ओ दा, दा, दा। घाँस काट्ने रे, ऊ माथि घाँस काट्दै यहाँनिर देखिरह होला, देखिरह होला, देखिरह होला, यहाँनिर त्यो टिक्लिक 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 काम गरेछ। भन्दै हिँड्दै आजभन्दा त्यो उलुलु गर्दा पल्लोबाट कराउँथ्यो नि त, आज त कराउने नि कोही हुँदैन कि। ए यसपालि कति फलेर भनेको खासै त छैन, खासै यसपालि फलेन, बन्दै फलेन यसपालि, बन्दै। के भएको भएको पहिलाको जस्तो फलेन नि यसपालि। हेर्नु यति मात्रै फलेछ, यति मात्रै फलेछन्। एउटामा एउटा यो बोट भयो, यो पुरानो बोट भयो, यसमा दुईटा चाहिँ फलेर रहेछ, यसरी दुई दुईवटा चाहिँ फलेर छन्। खासै फलेको छैन क्या त्यति साह्रो हो नि त्यो फलेको। यसलाई चाहिँ फुलहरूलाई चलाउनु हुँदैन भन्छ, तर पनि देखाउँदाखेरि त्यस्तो भइहाल्यो। तर पनि हेर्नु आम्मामा यस्तो फलेछ है, हेरौँ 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 कस्तो फलेछ, दामी फलेछ है। अनि यो चाहिँ के होला त्यो हेर्नु आम्मामा, ढुङ्गामा यस्तो तर सेप बनेको छ खतरा खतरा खतरा। के हो ढुङ्गाको सेप हेर्नु आम्मामा। यस्तो त फेरि हाम्रोमा त कति हो कति यस्तो त्यो ढुङ्गामा त मान्छेहरूले त भगवान् हो जय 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 भगवान् भन्छ होला, तर होइन हजुर हाम्रो त यस्तो त कति हो कति। अहिले नर्मल बोटतिर मात्रै जाँदैछौँ, ठुल्ठुलो बोट त तपाईँहरूलाई नि पछि देखाउँछु क्या, पछि त्यो फलेपछि कस्तो चाहिँ फलेछ भन्ने कुरा त थाहा भइहाल्छ नि। यहाँ अब यहाँहरू म यहीँ देखाइदिन्छु, यहीँ टाढा टाढा जानु परेन। ल देखाइदिउँ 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 साँच्ची देखाइदिउँ। ड्याङ आम्मामामामा एक पक्ष त तपाईँहरू छक्कै पर्छ, छक्कै पर्छ कि कत्रो धेर फलेको भाइ भन्छ होला। आम्मामा देखाउँ नदेखाउँ होला, एक्साइटेड हुनुहुन्छ त? देखाउँ नदेखाउँ होला, नदेखाउँ होला, साँच्चै नदेखाउँ होला। हेर्नु हेर्नु न हौ, हेर्नुहोस् हेर्नुहोस् प्यान हेर्नु न है, के फलायो यो, फलायो यो। आमामा के यो, के फलेको यो? ल अलैँची भन्छ ल, अलैँची एक सर बराबर दुईटा, एक सर बराबर, एक सर बराबर तिनवटा, देख्यो नि, एक सर बराबर दुईटा, देख्नुभयो नि। आमामा के यो, के फल्यो यो? यो एक बोटमा यति धेरै फल्छ र भन्छ होला। मेहनत हो, हातमा हुनु पर्यो जाँगर, अब परिश्रम मेहनत हुनु पर्यो। अनि त यतापट्टि हेर्नु, यतापट्टि यही हो फलाइ के हो, एक सुरमा दुईटा, यो एक सुरमा दुईटा, यी हेर्नु न आमामा के फल्यो यो, यसलाई नै भन्छ के मेहनत। हेर्नुहोस् त, नगर्दा अब के हुँदैन भन्छ त, गरेपछि त के के हुँदो रहेछ, के के हुँदो रहेछ। फेरि त्यो भुइँतिर आँखा जाँदै जाँदैन कि फेरि आकाशमा जाने हो। हेर्नुहोस् न त्यहाँ यो यसमातिर आँखा गइहाल्यो मेरो चाहिँ, अरूमा चाहिँ गएन। अब त्यसलाई यस्तो भट्टाटुट्टु झारिदिइहाल्छु म, हेर्नु ल त्यहाँ अब।
हानिदियो डुङ, चलिदियो बुङ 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 भनेको चाहिँ फेरि टक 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 गरेर काट्न थाल्यो क्या। हामी यस्तो मजाले काटेको, माथिबाट चाहिँ टुप्पीबाट काट्न थालेको, फेदको पनि काट्दै छेउको पनि काट्दै, उता दुइटा हाँगा रहेछ कि, दुइटा भन्दा पनि दुइटा सुरा परेर गएको रहेछ कि, एकपट्टि एकपट्टि, अनि एकपट्टिबाट काटेर अर्कोपट्टि पनि काट्दै कि त्यहीँबाट भेट्ने रहेछ। फेरि सबै काट्दै काट्दै तल झार्दै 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 सबै झारेँ मैले।
कम्प्युटरले के प्रोसेस गर्छ र त्यति साह्रो, त्यति छिटो मैले गरेँ, तर पसिना ससिना भइसक्यो। के गर्नु मैले अब यहाँ घाँस सास बटुल्नु पर्ने चाहिँ, यस्तो बटुल्नु पर्ने चाहिँ कि आम्मामामामा पसिना सरी भइसक्यो यार। हेर्दै मात्रै थियो घाँस त लागि पनि लगाइसकेको छ मैले, एक डोको त बनाइसकेको छ। अब त्यो घाँस नकाटी हुँदैन यहाँ, अब त्यो आठ डोको लगेर जाने चलन छैन क्या मेरो, फेरि एक डोको आठ डोको फेरि एक भाइ लाने छ नि त। ऊ पल्लोपट्टि नै म काट्छु, फेरि पल्लोपट्टि नै काटिन्छ नि है है है। यत्रोबाट हेर्नु, यत्रो सानो छ नि, यो सानो छ नि, सानो, तर फल हेर्न, फलले गर्छ साथी हो। यी दुइटा त फल ल्याएर चाहिँ रोपेको एक वर्ष मात्रै हुँदैछ यो चाहिँ, फेरि भर्खर रोपेको भर्खर फेरि यसले त दिइहाल्यो एक बर्खामा। त्यति ठुलो छैन हौ, त्यति ठुलो, उफ यत्रै मात्रै पछाडि देख्यो नि त्यत्रै मात्रै।
देखेँ नि पछाडि भनेर यस्तो कुदेको, उफ्रिँदै उफ्रिँदै कुदेर गएर चाहिँ ट्याक टुक चढेर चाहिँ फेरि त्यो छेउ गरेँ, छेउछेउ तल तल चाहिँ काटेँ नि, अप्ठ्यारो रहेछ कि फेरि। अनि माथिल्लोपट्टि काट्नु चाहिँ साह्रै अप्ठ्यारो भयो नि, ट्याक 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 त्यसको पनि झारेँ। त्यस पछाडि आम्मा हेर झर्दा चाहिँ अप्ठ्यारो अप्ठ्यारो भयो नि, साँच्चै झरेँ।
अब चाहिँ केही गरी भारी पुग्छ कि त भन्ने चाहिँ मलाई लागिरहेछ। मायाले बोलायो मलाई, मायाले बोलायो। उफ उफ हजुरलाई गर्ने बेला उफ बाबारे घाँसको भारी चाहिँ आज चाहिँ चोर्नु परेन कसैको। त्यो अलैँची रे, अलैँची चोर्ने बेला भएको छैन है, अहिले पछि चोर्नुपर्छ। चोर्ने कुराहरू गर्नु हुँदैन, चोर्नु हुँदैन। अरे मलाई चाहिँ आफ्नो चाहिँ टिम पर्छ त्यहाँ। अनि त्यो यो दुधिलो घाँसहरू आज चोर्न परेन, त्यो आफ्नै जग्गामा भएपछि मजाले चाहिँ ल्याइयो। अब त्यो पर त्यो उतिले मलाई पर्खिरहेको छ क्या, कहिले आउँछ त्यो केटा भनेर केले पर्खिरहेको छ, झर्नाले, पानीले। म चाहिँ नुहाउने हो, गर्मी निकै छ, गर्मीले बिजोग बनाइसक्यो मलाई। अब गएर झ्याप्प नुहाइन्छ मजाले, अनि चाहिँ कुरा हुन्छ क्या। नुहाउन गर्ने त कामै छैन यहाँनिर, गर्मीले चाहिँ नुहा नुहा भन्छ कि जतिखेर पनि, नत्र भए नुहाएन भने त्यो गर्मीले पसिना आएपछि पुरा जिउै कस्तो गनाउने रहेछ क्या। अनि पर छेउछेउको मान्छेहरू पनि सबै भाग्छ, त्यही भएर नुहाउनु चाहिँ पर्यो। के भन्नु मैले, यहाँ पनि खोर्सा हेर्नु, पाहाड त बङ्गलोडा छ नि। यहाँ टेको कि यो ढुङ्गामा टेको, यो अलिकति कस्तो रहेछ क्या, अनि त्यही भएर बङ्गलोडा घाँसको भार नै यस्तो बिजोग गर्छ कि घाँसको भारले पनि अचम्म के। यहाँ नुहाउनको लागि ठाउँ पनि आइसक्यो भनेको बिजोग बनाइहाल्यो यसले मलाई। रिस उठेपछि फेरि आफ्नो भारीलाई त देखाउनु परेन भएन, यतातिर रिस देखाइदिउँला यतातिर। ओहोइ ओहोइ, एउटा यहाँ रहेछ, यहाँनिर यसलाई चाहिँ हान्नुपर्छ होला हामीले हान्यो भने भएन हौ, कसले हान्छ र? ओइ ओइ छातीमा त ओहोइ ओहोइ ओहोइ। हेर्नु यहाँ कस्तो दामी देख्यो, यहाँ छ ल, कस्तो के छ ल हेरौँ ल, यस्तो दामी देखिरहेको छ हेर्नु। आहा आहा, यो के हो, खुन जस्तो लतपत छ त, लतपत। माथि त त्यस्तै हो, यहाँ पो मलाई हान्थ्यो जस्तो लाग्यो त। त्यो भारी हेर उहाँ लोडिरहेको छ, यसलाई त म नि आबेला म उठाउनु पर्ने हुन्छ। उठाइसकेर यहाँनिर म यहाँनिर चाहिँ आज हान्छु, त्यो माथिल्लोपट्टि हान्नुपर्छ, तर यहाँ चाहिँ मेन हान्छु ल म आज चाहिँ। आज यहाँ त दामी लाग्यो क्या मलाई, सानो भए पनि खतरा मजा होला जस्तो लाग्यो मलाई।
रिस उठेर मात्रै भएन, अब भारी त लोडेपछि उठाउनु पऱ्यो, उठाएपछि सर उठाएर चाहिँ ओह्रो राखिदियो।
भारी पनि ट्याक्चुक उठाइदियो, तर लोड्दाखेरि मैले देखेको थिइनँ अघि चाहिँ, एक्कासी त त्यो हातै काट्दैछ क्या। त्यहाँ यार आज त बिजोकै भयो कि कस्तो हात कहाँ काटेछ भनेर हेर्ने हो। देखाउँ ल, हेर्नु ल, यहाँ हेर्नु, यहाँ हातै काटेछ यार, आमा रातै खुनै खुन चाहिँ। वा रे बाबा रे, के हुन्छ हुन्छ हौ यार, के हुन्छ हुन्छ। अब लुगा खोलेर यहाँ नुहाइदिन्छु ल म। खोल्न त पर्यो पहिला एक नम्बरमा, दुई नम्बरमा जानु पर्यो यहाँ अब। तर सानो पानी चाहिँ अलिक सानो छ यो, के हो यो हिर्मिटै रहेछ यहाँ। आच्ची, नुहाउनु आएको मान्छेलाई जाडो भयो यहाँ। मेरो हातको त के भयो, ब्लड त जति झन् धेरै धेरै जाँदैछ त यार। ओहो हो बाफ्रे, हेर्नु न यहाँ ब्लड त गएको गएको छ त ला हो। के भयो भयो त यार, वा हेर्नु यहाँ, यहाँ ब्लड भन्छ कि यहाँ हातमा ब्लड जान थाल्यो। अब म जान्छु ल छ्याप्पै। अब यस्तो हिसाबले लान्छु कि यो कुनामा चाहिँ अलिकति पानी नपस्ने रहेछ, यसरी लान्छु ल म, जिउमा लगाएर ट्याक्क पल्लोपट्टि लगाएर देखाउँछु ल म। सुरु सुरु स्टार्ट स्टार्ट now. भएन भएन, ओपरै पानीमा भिज्ने रहेछ। यहाँभित्र लगौँ होला भने यहाँनिर चाहिँ अलिक खुल्ला खुल्ला रहेछ र भनेको यसले झ्यापै हानिदिँदो रहेछ क्या। फेरि एक झ्याप जाउँ ल यहाँनिर। ओहो हो ला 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 ला। ओइ आचु ओ ओ आचु छु आचु छु ठोर्का परे। आया।